आज हाम्रो यात्रा हुनेछ पोखराबाट बुज्रुङ खोलासम्मको, जहाँ हामी जाँदैछौँ आज ट्राउट माछा खानको लागि। त्यहाँ ट्राउट माछा पाइन्छ अरे, धेरै नै राम्रो छ अरे। ट्राउट माछाको खेती गरेर बसेछन् अरे। खेती भनेर खेतमा गर्ने होइन कि साथीहरू, पानीमा पोन्ड बनाएर तलाब बनाएर ट्राउट माछा राखेका छन् अरे। हेर्दाखेरि नि भयङ्कर राम्रो छ अरे भनेर भन्दैछन्। त्यसै कारणले हामी गएका छौँ आज इको भिलेजमा। यो पोखरामै पर्छ साथीहरू, धेरै नै राम्रो रहेछ त्यहाँनिर गएर ठाउँहरू। त्यहाँ गयो भने झरना पनि हेर्न पाइँदो रहेछ अलिकति माथिबाट गयो भने। अहिले चाहिँ हामी झरनामा हेर्न चाहिँ गइएन, ट्राउट माछाको फार्महरू हेरियो। माछाहरू टन्नै रहेछ, अलग्गै किसिमको छिर्के मिर्के टाइपको हुँदो रहेछ ट्राउट माछा। ट्राउट माछा हेरियो हामी, पुलहरूमा चढियो अनि माथि पिङ खेलियो साथीहरू। अनि त्यहाँपछि हामी जङ्गलतिर मासतिरसम्म पुगेर अनि हामी चाहिँ फर्किँदैछौँ पुलको बाटोबाट। नयाँ नयाँ डिजाइनको राम्रो तरिकाको बनाएर चाहिँ मलाई त साह्रै नै मन पर्यो। आज चाहिँ हाम्रो यात्रा इको भिलेजसम्मको थियो भन्नुपर्छ साथीहरू। अनि हामी एकैछिन घुमेर त्यहाँनिरबाट हामी फर्केका छौँ। देख्न सक्नुहुन्छ कति राम्रो सिन छ कि साथीहरू। ल अहिलेसम्म हामीलाई घुम्दाखेरि सबैभन्दा राम्रो लागेको छ पोखराको यो इको भिलेजमा। हजुरहरू आउन छुटाउनु भएको छ भने आउनु होला, एकचोटि हेर्नु होला, धेरै नै राम्रो छ साथीहरू। मलाई चाहिँ साह्रै मन पर्यो। हजुरहरू नेपालमै हुनुहुन्छ, विदेशबाट आउनु भएको छ, घुम्नको लागि कहाँ जाउँ भन्यो भने पोखरामा आउनुहोस् है त।